वृषभ राशिको वैवाहिक जीवन र प्रेम सम्बन्ध कुन राशिसँग कस्तो हुन्छ? 12 राशिहरूमा प्रत्येक राशिहरूको फरक फरक गुण र स्वभाव हुने गर्छ। यी राशिहरू पनि एक आपसमा शत्रु राशि र एक आपसमा मित्र राशि तथा अति मित्र राशिहरू हुने गर्छन्। यदि जो कसैको पनि विवाह शत्रु राशिसँग हुन्छ भने लाखौं खर्च गरेर गरेको विवाह होस् या प्रेम विवाह नै किन नहोस्, वैवाहिक सम्बन्ध केही वर्ष ठिकै चले पनि लामो समयसम्म टिक्न सक्दैन। किनभने यिनीहरूको एक आपसमा मन मिल्दैन, सोच र विचारमा सहमत हुँदैनन्। सानो सानो कुरामा पनि कलेश र झगडा जीवनभरि नै भइ नै रहने गर्छ। यिनीहरू एकअर्काप्रति सन्तुष्ट हुन सकेका हुँदैनन्। विवाह गरेपछि खुसी भन्दा पनि झन झन चुनौतीहरू थपिने गर्छ। परिवारदेखि अलग बस्न चाहना राख्ने, छुटिएर अलग बस्न खोज्ने, आफ्नो परिवार अथवा जीवनसाथीसँग भन्दा पनि पराईसँग सम्बन्ध बनाउन रुचि राख्ने गर्छन् र जीवनमा यस्तो मोड आइपुग्छ कि यही कारणले बिछोड हुने, सम्बन्ध विच्छेद गर्नुपर्ने बाध्यात्मक परिस्थिति आइलाग्ने गर्छ। तर यस्तो परिस्थिति आउनुमा हाम्रो आफ्नै कमी कमजोरीले हो। विवाह गर्नु पहिला सही गुण मिलान नगर्नु, मित्र राशिसँग विवाह नगर्नु नै हो। साथै कसै कसैको जन्म लग्न कुण्डलीमा ग्रह दोष, दुई विवाह योग, माङ्गलिक योग तथा औँसीमा जन्मेको योग हुने गर्छ। यस्तो योग हुनेहरूले वैवाहिक दोष कटाइएन भने वैवाहिक सम्बन्ध असफल हुन सक्छ। आजको यस भागमा म वृषभ राशिको प्रेम र वैवाहिक जीवन कुन राशिसँग सफल हुन्छ र कुन राशिसँगको सम्बन्धले जीवनमा खुसियाली भन्दा पनि झन झन चुनौतीहरू थपिने गर्छ, यसै विषयमा विस्तारले चर्चा गर्नेछु। म हुँ राजु पराजुली। हाम्रो च्यानलमा नयाँ जोडिनु भएको हो र अझ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्सक्राइब गर्न नभुल्नुहोला। वृषभ राशि 12 राशिहरूको चक्रमा दोस्रो स्थानमा पर्ने 2 नम्बरको राशि हो, जसको स्वामी शुक्र ग्रह हुन्। वृषभ राशि पृथ्वी तत्व राशि हो। यसको संकेत चिन्ह बुल अर्थात् साँढेको चिन्ह हुन्छ। वृषभ राशिमा जन्म हुनेहरू स्वभावले धैर्यवान, शान्त र स्थिर स्वभावको हुन्छन्। यिनीहरू आफ्नो काममा लगनशील र विश्वसनीय हुन्छन्। स्वामी शुक्रको कारण यिनीहरू कला, सौन्दर्य, सङ्गीत र विलासितालाई धेरै मन पराउँछन् र जीवनमा सुरक्षा तथा भौतिक सुख प्राप्त गर्न मेहनत धेरै गर्छन्। यिनीहरू अत्यन्तै व्यवहारिक र प्र्याक्टिकल हुन्छन्। अलि जिद्दी स्वभाव पनि यिनीहरूमा देख्न सकिन्छ। आफ्नो निर्णय र विचारधारामा अडिग हुन्छन् र त्यसलाई परिवर्तन गर्न अत्यन्तै गाह्रो हुन्छ। यिनीहरू आफ्नो प्रियजन र भौतिक सम्पत्तिमाथि अति अधिकार जमाउने प्रवृत्ति यिनीहरूमा हुने गर्छ। यिनीहरू परिवर्तनलाई सहजै स्वीकार गर्दैनन्, जसले गर्दा नयाँ अवसरहरू गुम्न सक्छ। आरामदायक जीवनशैलीको चाहनाले गर्दा कहिलेकाहीँ यिनीहरूमा आलस्य पनि बढ्ने गर्छ, काममा सुस्तता पनि आउने गर्छ। तर यिनीहरू जोखिम कम लिने गर्छन् र दीर्घकालीन लगानीमा विश्वास गर्छन्। वृषभ स्थिर र धैर्यवान राशि हो। एकपटक सम्बन्धमा जोडिएपछि कसरी पनि बचाउने प्रयास गर्छन्। झगडा हुँदा पनि यो मेरो मान्छे हो भन्ने भावना यिनीहरूमा बलियो हुने गर्छ। वृषभ राशि हुनेहरू प्रेममा वफादार र समर्पित हुन्छन्। यिनीहरू सम्बन्धमा स्थायित्व र सुरक्षा खोज्छन्। रोमान्टिक भए पनि यिनीहरूको जिद्दी र अधिकार जमाउन खोज्ने बानीले गर्दा बेला बेलामा सम्बन्धमा तनाव उत्पन्न गराउने गर्छ। वृषभ राशि शुक्र ग्रहद्वारा नियन्त्रित हुन्छ, जो प्रेम, सौन्दर्य र सुखको स्वामी हुन्। एकपटक मन पराएपछि आजीवन सम्बन्ध चाहन्छन्। यिनीहरू स्थायी र व्यवहारिक प्रेममा विश्वास गर्छन्। स्थिर, समर्पित र आत्मविश्वासी वृषभ राशिको प्रेम हुन्छ। यिनीहरूको प्रेम बाचा भन्दा पनि कार्यमा झल्किन्छ। वृषभको प्रेम पहाड जस्तै अटल हुन्छ। वृषभ राशिको मानिसहरू सौन्दर्य, सुगन्ध, स्वर र सादगीबाट प्रभावित हुन्छन्। पहिलो भेटमै कोही व्यक्ति यिनीहरूको स्वादसँग मिल्यो भने हृदय पग्लिन्छ। यिनीहरूको प्रेम स्थिर र गहिरो हुन्छ। पहिलो नजरमै मन परे भने जीवनभरि सम्झिन्छन्। यी राशिका जातकहरूको हृदय नयनसँगै बोल्छ।
त्यसैले यिनीहरूको लागि प्रेमको प्रारम्भ एक नजर, एक मुस्कानबाटै सुरु हुन्छ। यिनीहरू जति धेरै झगडा गर्छन् तर सम्बन्ध हरेक पटक झन झन मजबुत बनाउँदै जान्छन्। यिनीहरूको प्रेम स्थिर र समर्पित हुन्छ, वचनबद्ध, एउटै व्यक्तिमा जीवनभर समर्पित हुन्छन्। यिनीहरूलाई विश्वास तोड्ने साथी पटक्कै मन पर्दैन। प्रेममा रोमान्स, प्रतिष्ठा र विशेष ध्यान माग्ने साथीबाट प्रशंसा, मान सम्मान र आदरको अपेक्षा राख्ने गर्छन्। यदि वृषभ राशिको पुरुष होस् या स्त्री होस्, मित्र राशिसँग वैवाहिक बन्धनमा जोडिन्छन् भने वृषभ राशिलाई जीवनसाथी बनाउन पाउनेलाई भाग्यमानी मान्नुपर्छ, किनभने यिनीहरू वफादार, भरपर्दो र उदार हुन्छन्। वृषभ राशिका मानिसहरू स्थिर र गहिरो प्रेमी हुन्छन्, बिस्तारै बोल्छन् तर एकपटक प्रेम गरेपछि नछोड्ने स्वभाव हुन्छ। आत्मबल, हिम्मत र आकर्षण यिनीहरूमा हुने गर्छ। समस्या आए चुपचाप ह्यान्डल गर्न सक्ने, ठूलो सङ्कट पनि सहन सक्ने, घर परिवारलाई कुनै कुराको कमी राख्न चाहँदैनन्, सङ्कटमा यिनीहरू झुक्दैनन्। विवाहको उमेर पुगेका युवा युवतीहरूको प्राय यही जिज्ञासा हुन्छ कि मेरो जीवनसाथी कस्तो गुण र स्वभावको हुन्छ होला। ज्योतिषशास्त्रमा वर्णन भए अनुसार वृषभ राशि हुने जनहरूको जीवनसाथी अत्यन्तै रोमान्टिक तथा अलि जिद्दी स्वभावको हुन्छन् तथा कडा प्रतिस्पर्धामा पनि नडराई सामना गर्ने, जोखिम लिएर काम गर्ने साहसी, शान्त देखिन्छन्, तर भित्रबाट अत्यन्तै कडा, गम्भीर र जिम्मेवार, तर कहिलेकाहीँ कडा बोली र अलि हठी पनि देखिन्छन्। यिनीहरूलाई रिस तब आउँछ जब अरूले यिनको लगनलाई कम आँक्छ, तर यिनीहरू कूटनीतिज्ञ, व्यवहार कुशलता र आकर्षणले भरिएका हुन्छन्। विवादलाई चतुर तरिकाले समाधान गर्न सक्ने र प्रेमलाई सन्तुलन बनाइराख्न सक्षम हुन्छन्। भविष्यदर्शी सोच राख्ने हुन्छन्, तर धोका पाए या अपमान भयो भने तिनीहरूको रिस सुनामी जस्तै बन्छ। बाहिर शान्त, भित्र ज्वालामुखी जस्तो हुन्छ। तर आफ्नो घर परिवारप्रति अति नै जिम्मेवार हुन्छन्। परिवारलाई कुनै कुराको कमी राख्न चाहँदैनन्। यस्तो गुण र स्वभावको हुन्छन् वृषभ राशिको जीवनसाथीहरू। ज्योतिषशास्त्रमा भनिएअनुसार वृषभ राशिको वृषभ राशिसँग नै कन्या राशि, मकर राशि र कर्कट राशिसँगको वैवाहिक जोडीलाई उत्तम जोडी मानिन्छ। यिनीहरू बीच गहिरो भावनात्मक सम्बन्ध स्थापित हुने गर्छ। जीवनमा आइपर्ने सबै चुनौतीहरूलाई एक अर्काको साथ र सद्भाव बनाएर समस्याको समाधान गर्न सफल हुन्छन् र जीवनको अन्तिम कालसम्म एक अर्कालाई साथ छोड्दैनन्। त्यसैगरी वृषभ राशिको वृश्चिक राशिसँगको सम्बन्ध सामान्य नै हुने गर्छ। यिनीहरू रोमान्टिक भए पनि अलि जिद्दी र अधिकार जमाउन खोज्ने बानीले गर्दा सम्बन्धमा बेला बेलामा तनाव उत्पन्न हुने गर्छ। वृषभ राशिको सिंह राशि, तुला राशि, कुम्भ राशि र मीन राशिसँगको सम्बन्धले यिनीहरूबीच एक आपसमा सानो सानो कुरामा पनि मन बाझिने गर्छ। यिनीहरूबीचमा आपसी तालमेल हुन अलि कठिन हुने गर्छ। वैवाहिक जीवनबाट पूर्णतया सन्तुष्ट हुन सक्दैनन् र जीवनभरि सानो सानो कुरालाई लिएर कलेश, लडाईँ, झगडा यिनीहरूको प्राय भइ नै रहने गर्छ। त्यसैगरी वृषभ राशिको मेष राशि, मिथुन राशि र धनु राशिसँगको सम्बन्धलाई राम्रो मानिँदैन। यिनीहरूबीच मन मिल्दैन, विचार मिल्दैन। विवाह गरे पनि 5-7 वर्ष सामान्य नै चले पनि त्यसपछि खुसियाली भन्दा पनि अनेकौं कलेश र चुनौतीहरू थपिने गर्छ। त्यसैले यी राशिसँग वृषभ राशिले वैवाहिक सम्बन्ध नजोडेको नै राम्रो हुनेछ, किनभने वृषभ राशिको लागि वृषभ राशिको राशि कुण्डली अनुसार यी तिनै राशि मृत्यु स्थानको स्वामीहरू मानिन्छन्। त्यसैले त भन्ने गरिन्छ, पति पत्नी बीचको सम्बन्ध त एक रथको दुई पाङ्ग्रा सरह हुनुपर्छ, जो कि एक अर्को बिना अघि चल्न सक्दैन। त्यसैगरी मनुष्यको जीवनमा पनि पति पत्नी दुवैको साथ र सहयोग बिना जीवन चल्न कठिन हुन्छ। जीवनसाथी त यस्तो हुनुपर्छ कि एक अर्काको भावनालाई बुझ्न सक्ने, एक अर्काको दुःख र पीडालाई महसुस गर्न सक्ने जीवनसाथी भयो भने अनि मात्रै दाम्पत्य जीवन अनन्तकालसम्म सफल बन्न सक्छ। दर्शकवृन्द, यो थियो वृषभ राशिको वैवाहिक जीवन र प्रेम सम्बन्ध कुन राशिसँग कस्तो हुन्छ। आजको भागमा यति नै। कुनै जिज्ञासाहरू भए कमेन्टमा अवश्य लेख्नुहोला। हामी तपाईँको जिज्ञासाको सम्बोधन अवश्य गर्नेछौँ र हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने एक लाइकसँगै सब्सक्राइब गर्न नभुल्नुहोला। हामीहरू यो च्यानलमा राशिफलसँगै सम्पूर्ण ज्योतिषशास्त्रको बारेमा ज्ञानका सामग्रीहरू लिएर उपस्थित हुने गर्छौँ।